हेलो नमस्ते, म चाहिँ डल्ली आमाको घरमा जाँदैछु। आमालाई केही सहयोग आएको थियो, त्यो सहयोग पनि बुझाउँ। अनि आमाको घरमा चाहिँ करिब एक महिना जति भएको थियो म नआएको। एक महिना हुँदा त आमाले अस्ति फोन पनि गर्नुभयो, होइन कता हरायो भन्दै फोन गर्नुभयो। म चाहिँ आएको छु होइन, हेरौँ के गर्दै हुनुहुन्छ है, कता हुनुहुन्छ खै हुनुहुन्न खोइ आमा पारी जान हे तेरी कहिले जानुभएको?
बिहान।
दर्शक वृन्द, म डल्ली आमाको घरमा आएको थिएँ, केही सहयोग आएको थियो र बुझाउन। आमा चाहिँ घरमा हुनुहुँदो रहेछ, खै के पिर परेछ, खै के भएछ र आमाले चाहिँ गाउँमा पैसा खोज्न जानुभएको छ अरे। म आमालाई खोज्न हिँडिरहेको छु। यता पारीको गाउँमा जानुभएको छ भन्ने कुरा सुनेको छु। बहिनीलाई चाहिँ अहिले ठिक भएको छ, पहिलाभन्दा एकदमै ठिक भएको छ। अनि कताबाट जाने? यो तल्लो बाटो हो, माथि नै जानुपर्छ, यता माथि त जानु पर्दैन, यताबाट जानु पर्दो रहेछ। हामी चाहिँ अब आमालाई खोज्न पर्यो होइन, बिचरा आमा खै पैसा खोज्न हिँड्नु भएको छ अरे, के को लागि रहेछ बुझ्न पनि पर्यो होइन। हेर्नुहोस् त, बुढेसकालमा बिचरा आमा बिहानै जानुभएको अरे, ऊ पारीको गाउँमा जानुभएको छ भन्ने कुरो सुनेको छु। यस्तो छ यार, कति टाइममा पुगिन्छ है त्यहाँ?
यही बाटो 15-20 मिनट लाग्यो।
यही बाटो हो? उही उहाँ तल पुग्ने हो बाटा।
तल भएर बल्ल
बा डल्ली आमा चाहिँ ऊ उहाँ पारीको गाउँमा जानुभएको छ अरे, म चाहिँ त्यहीँ जाँदैछु होइन। अब यहाँ पारीको गाउँमा, अब त्यो गाउँ घरमा त्यो यहाँ त यस्ताबाट हिँड्न पऱ्यो नि त। ए बा ओहो छङ्गै छ त यार। पारीको गाउँमा जाँदैछु म, डल्ली आमालाई खोज्न जाँदैछु। यस्तोमा आइयो बल्ल, यस्तो ठाउँ छ, हेर्न सक्नुहुन्छ। यहाँबाट झरेर फेरि कहाँ पो पुग्ने। आमा बिचरा तनावमा पर्नु भएछ। बल्ल यहाँ आइयो, हेर्नु त, यस्तो जङ्गलमा छु म। अब जाने हो, यता जाने हो, आमालाई खोज्दै हिँडेको छु म। डल्ली आमा पारीको गाउँमा अरे गएको चाहिँ त्यहाँ जान नि अझै टाइम लाग्छ। यस्तो बाटो छ। सायद यहाँ आइयो है बल्ल। म पारीबाट देखिएको त्यो यो बाटो चाहिँ यहाँ हो। आमाको घर चाहिँ उहाँ होला, देखाइदिन्छु है तपाईँहरूलाई मैले। यो चाहिँ आमाको घर हो, देख्नुहुन्छ नि, यो आमाको घर हो। यही हो नि त नानी घर, यो होइन हो? आमाको घर चाहिँ यही हो है। हामी चाहिँ उहाँ पारीबाट देखिन्न, पारीबाट बल्ल बल्ल यहाँ आयो। ओहो बल्ल यहाँ घर देखियो है। यहीँ घर हो नानी?
माथिको।
कहाँ? यता माथि हो? ए हो र, यता माथि हो रे। उहाँ माथिको घर हो?
हजुर।
उहाँ माथिको घर हो? यता यो घर होइन, यो सेतो लागेको होइन, उता माथि छ नि हो, त्यतातिर हुनुहुन्छ अरे आमा चाहिँ। बिचरा पैसा माग्न आउनु भएको छ अरे। हामी उहाँ माथि जाँदैछौँ है, उहाँ माथि। फेरि यता आएँ है म, बाटै कता हो कता हो, यहाँ त अचम्मैको रहेछ ठाउँ। यताबाट आएको, यता गएँ, फेरि यता आएँ, यता आएको छु। डल्ली आमालाई घरै भए त हुन्थ्यो त्यहाँ, फेरि कतै जान हो कि। म चाहिँ आइसक्न लाग्छु अब।
यतै हो है साथी हो, यतै हो। है घर त छैन यहाँ त, छैन है घर त, माथि। हत्तेरी। यता माथि फेरि यताबाट घुम्न पर्ने होला। यस्तो चिप्लो बाटो छ हेर्नु त। बिचरा आमा यस्तो बाटो आउनु भएको रहेछ। छ्या। हत्तेरी। हत्तेरी। हेर्नु त बर्बाद भयो यार।
माथि
यता आउनुहोस् त।
लु के त यहीँ आएका त यिनी के त ए जाने।
के छ बाबुराम सर, आरामै?
लौ नानी, म त यत्रो पाइसकेर भन्छु।
आमा
हजुर नमस्ते नमस्ते।
चिन्नु कि नै?
चिने बाबुराम कथेर आउँछ न देखुला भनी थिएँ, देखेँ।
कहाँ यतातिर हिँड्नु आउँछ त मेरो बा, तपाईँलाई खोज्दै खोज्दै यहाँ आइयो।
अब त्यति हो मेरो छोरो भने पनि त्यही हो, नाति भने पनि त्यही हो। मैले त्यसलाई एकछिन देखिनँ भने म रुएर मर्थेँ, त्यसलाई देखिनँ भने मलाई यो सम्पत्ति मलाई के लाग्छ, त्यही हो छोरो हो त्यही। अनि हिजो पिट्दै कि के गरेँ भने यो जति गए पनि मेरो सम्पत्ति त्यही हो। अनि त्यही गहनाले हिँडेको नानी, अनि त्यहाँ पैसाहरू ल्याओस्, त्यसलाई देखिनँ भने त म त सुनो राति सुनो दिन सुनो, भोक लाग्दैन निद लाग्दैन, के गर्नु त के हो छोरो भने त्यही, छोरी भने त्यही, पैसा छैन। अन्त अहिले बाहिर कुबेरमा थिए जेठी नातिनी 7000 पैसा मैले यहाँबाट पठाइदिन्छु। अपुर पैसा 8-9 हजार पैसा खोजेर मैले बरु ब्याज भने नि अर्को महिना मैले पैसा पठाउँछु।
ए उत्नाबाट हिँड्दै हिँड्दै आउनु हो तपाईँ?
पठाइ हिँडेर त आउँछु गर नानी, अब के गर्नु त, के गर्ने भने नि कसले मलाई कसले बोकेर ल्याइदियो यस्तो हिँड्दै हिँड्दै आएका नानी।
त्यस्तो अप्ठ्यारो बाटो रहेछ। ओहो अप्ठ्यारो रहेछ आमा बाटो त।
अप्ठ्यारो छ। मैले त हिजो बाबुरामलाई देखेँ, कहाँ हो मोबाइल ल्याइदिएका मलाई झैँ त्यो मोबाइल हेरी त्यो आइमाईले कहाँ कहाँ के आइमाई हुन्थ्यो नि
ए अँ आमा हो, हिजो हो त्यो आमा परालमी के हुन्?
परल नि कि ल मोबाइल पनि देखाइन् तिनले, मलाई त यस्तै मोबाइल चाहिएको छ भन्थिन्।
अँ अँ
अन्त हेरिन्, ल बाबुराम त यत्ति त आएका छन् त भने मैले हिजो बेलुकी तब मलाई ल्याइदिए, मलाई संसारलाई त ल्याइदिए।
अँ अँ तपाईँलाई नि त ल्याइदिएको के अरे? तपाईँलाई झन् दुई तिनवटा कतिवटा ल्याएको हुन्?
तिनवटा मोबाइल आयो, एउटा बिग्रियो लैजाऊ भने, एउटा ती अझ कपाल फुट्यो छ र पनि त्यही चाहिँ समाचार भन्छ, कहाँ कहाँका समाचार भन्छ, मान्छे मऱ्यो भन्छ, के भन्छ, त्यही गरेछु।
अनि
यो मोबाइल अब यो छोरीले चलाउँथे, यसैको पनि भित्रको सिम झिकेर त्यसैले राखो, यसमा सिम थिएन, अस्ति सिम किनेर लु राखिदिए भनेर लगाइदिएर त्यही सिम हाल्दाखेरि तपाईँलाई पनि फोन जान्छ यसमा, न त कहाँ यसमा फोन जान सिम भएको जाओस् र यसबाट त जान्छ फोन।
अँ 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 यसबाट जान्छ फोन? हो र, यो त मेरो फोन हो के रे?
तब तपाईँको फोन हो, तपाईँसित जान्छ पो यो फोन, यो फोन जान्छ।
हो र।
अस्ति फोन गरेँ,
अँ
त्यहाँ त यो नम्बर त नयाँ छ है भन्नु हो तपाईँले, त्यो फोन उ गरेको सीमा
अँ अँ किन फोन गर्न थियो त मलाई? मलाई किन फोन गर्न थियो त?
आउँछन् कि भेट हुम्ला, मलाई मोह लाग्छ भनेर फोन गरिकिन्।
अँ अँ
अन्त यो त नयाँ नम्बर पो छ, यो त होइन नम्बर त भन्नु हो तपाईँले।
अँ
अन्त त्यही सिम नयाँ सिम हालेर बल्ल फोन आएको हो, न त यसमा सिमै थिएन गाँठे, थिएन गाँठे।
थिएन गाँठे। खाना खान हो?
खाएँ,
कहाँ खान हो त?
मुन्तिर खाएँ, दुध दिएँ, भात दिएँ, मुइले खाएँ आएँ।
अँ अँ घर नखाइकन आउनु हो?
बिहानै मिठो हुन्न नानी,
बिहानै हिँड्न
बिहानै हिँड्यौँ, बिहानै हिँडेँ, त्यहीँ थन थन आएँ, मलाई पैसा हालिदिई भने रोएँ।
हेत्तेरी।
त्यहाँबाट के गर्ने हो, त्यहाँबाट
अँ जान सक्नुहुन्छ यहाँबाट उतना हो नि त, हिँड्दै हिँड्दै गाह्रो छ है बाटो त।
अब उकालो जाने हो, त्यहाँबाट तेर्सो जाने हो, जान्छु गर नानी, अब नगएर के गर्नु।
अँ अँ घरमै हुनुहुन्छ होला भनेर आएको, घरमा नै बुढी माउ।
अझ आउँछन् कि बाबुराम पनि भन्छु कहिले कहिले अस्ति अस्ति आउन नभए यस्तामा कहीँ आउनु बाटै अप्ठ्यारो छ भने। अहिले पनि बाबुरामका कुरा गरे, एकै ठाउँ पनि खायौँ, मेरो जुठो तपाईँले, तपाईँको जुठो मैले पनि खाएँ।
है
के अरे मोमो खाएथ्यौँ त कर के थियौँ र तपाईँले सिँगै मुखा हालिदिनु लानु हो, म अटाउनु परेको मुखा भने त्यहाँबाट चेथेर त्यही अचारमा मैले पनि डुबेर खाएँ, बाबुराम पनि डुबेर खाइयो त कर जुठो।
खाइयो,
के गर्ने त,
केही हुन्न, बाँच्छ के अरे जुठो खायो नि
के गर्ने बाँचियो छ जुठो खायो भने बाँचियो छ, मरिने होइन त।
मरिन्छ हुन्छ।
मलाई त जुठो त मिठै लाग्यो, अब मेरो छोरो नाति
मिठो लाग्थ्यो जुठो, मलाई त मिठो लाग्दैन।
मिठो लाग्यो, लाग्थेन बलै खाइ हो नि त। ल आउँछन् कि देखुला भनेर अन्त नानीलाई सन्चो छ, नानीलाई सन्चो ठिक छ।
ठिक छ आमा।
भाडगाउँमा हुनुहुन्छ कि तमसमा?
भाडगाउँमा।
भाडगाउँमा झोला हो, यतै ल्याउनु आउँथ्यो हो र।
मेरो झोला हो।
त्यहाँबाट साइकल कहाँ छ फेरि?
ए उहीँ कुमाल टोल।
कुमन कहाँ छ?
कुमाल गाउँ छ आमा।
तपाईँ हिँडेर आउनु भएको काका? ए मेरो बाटो अप्ठ्यारो छ हुन्छ नानी।
छ त फेरि बुढी।
ए तर नि यस्तामा आइजा भन्यो भने के गरेर भन्नु भन्छु, उहाँबाट ढुङ्गा पल्टने कि उँधोबाट तान्ने भनेर आइजा भन्नु नि डर बुढीले।
आमा चाहिँ यता पैसा माग्न आउनु भएको रहेछ, केही समस्या परेर, घरमा समस्या परेछ र यता पैसा खोज्न आउनु भएको रहेछ। 2-3 घर यतातिर खोज्न आउनु भएको रहेछ, यतातिर पाउनु भएन पैसा। बिचरा आमा अब बुढेसकालमा यसरी अब हिँडिरहनु भएको छ। आमालाई चाहिँ हामी केही सहयोग पनि गर्नेछौँ, के कसो हो भनेर हामीले बुझेका छौँ। अब सबै कुराहरू पब्लिस गर्न पनि गाह्रो हुने, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ अहिले त्यो कुराहरू पब्लिस गरिएन। म चाहिँ आमालाई केही सहयोग गर्नेछु। भिडियो फेरि अरू घरमा गएर फेरि एउटा भिडियो बनाउने छु म। यहाँबाट जाने हो, उहाँ माथि जाने, हामी उहाँ माथि जाने हौँ है।
त्यसो भए बुढी यहाँ बस्यौँ बसी।